पनि एकदमै आङ जिरिङ्ग, टाउको यत्रो फुल्लिएर अनि हातमा भएका सबै शरीरमा भएका रौँहरू एकदमै ठाठाडो भएर आउँछ। यो मलेसियामा घटेको घटना हो हैन। एक सुरक्षा गार्डमा खटिएका नेपाली दाजुभाइहरूमाझ भएको यो घटना हो। यो कुनै नौलो घटना चाहिँ होइन, तर यो घटना भनेको 2021 साल मार्चमा भएको हो। यो मलेसियाको जोरबारुमा भएको यो घटना हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा। यो घटना कसरी घटिएको थियो भने यहाँ सुरक्षा गार्डमा खटिएका नेपाली दाजुभाइहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष रूपमा भिडियो हेरेर तपाईँहरूले पनि निर्कल गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ सुरक्षा गार्डलाई लखटी लखटिएको छ अनि सुरक्षा गार्डमाथि नेपाली दाजुभाइ सुरक्षा गार्डमाथि नभेटेको कारणले गर्दाखेरि यसरी टिभीलाई र सिसिटिभीलाई पनि छम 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 गरी काटिरहेको छ। हेर्न सक्नुहुनेछ, तपाईँले हेरिरहनु भएको छ। हो, यस्तै घटनाहरू घटिरहेको छ प्रायःजसो कोही कोही ठाउँमा मलेसियामा घटिरहन्छ। यो कुनै नौलो घटना त होइन, तर पनि यसरी नै नेपाली श्रमिकहरू र यसरी नेपाली दाजुभाइहरूमाझ चाहिँ यसरी घटना घटिरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू यदि जुनै काममा पनि तपाईँहरू हुनुहुन्छ भने पक्कै पनि आफ्नो सुरक्षा आफैले गर्नुहोला भन्न चाहन्छु। किनकि तपाईँहरू मलेसियामा हुनुहुन्छ, यदि तपाईँहरू मलेसियामा श्रम गरिरहनु भएछ र श्रम बेचिरहनु भएको छ भने पक्कै पनि तपाईँहरू आफ्नो सुरक्षा आफैले गर्नुहोला र आफ्नो सुरक्षामा सुरक्षित रहनुहोला पनि भन्न चाहन्छु। विशेष गरेर सम्पूर्ण मेरा नेपाली दाजुभाइहरू माझमा चाहिँ विशेष गरेर यो भिडियो म भन्न चाहन्छु, विशेष गरेर जानकारी गराउन चाहन्छु। तपाईँहरू यदि सुरक्षा गार्डमा हुनुहुन्छ भने पक्कै पनि आफ्नो सुरक्षा आफै गर्नुहोला। यो भिडियो आफै बोल्छ, आफै बोल्छ, तपाईँहरूले हेर्नुहोस्, आफै बोल्छ यो भिडियो। यसरी मान्छे नभेट्दाखेरि र यसरी मान्छे काट्न नपाउँदाखेरि हेर्नुहोस्, यी यहाँका लोकलहरूले कसरी टिभी, त्यहाँका ओकेटोके फोन अनि टेबलमा कसरी काटेको छ हेर्न सक्नुहुनेछ तपाईँहरूले प्रत्यक्ष रूपमा। विशेष गरेर तपाईँहरूले यो भिडियो सम्पूर्ण माझ सेयर गरेर साथ दिन नबिर्सनुहोला, किनकि हाम्रा नेपाली दाजुभाइहरू सुरक्षित रहोस् भन्ने चाहन्छु। त्यसैले गर्दाखेरि सम्पूर्ण माझ यस्ता घटनाहरू पनि फेरि नदोहोरियोस् र नघटोस्। मलेसियामा जति पनि कार्यरत हुनुहुन्छ उहाँ नेपाली दाजुभाइहरू माझ चाहिँ यस्ता घटनाहरू चाहिँ नघटोस् भन्न चाहन्छु। त्यसैले गर्दा सम्पूर्ण माझ पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, एक लाइक र एक सेयर गर्न नबिर्सनु होला है त। यदि तपाईँहरू मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गरेर साथ दिन नबिर्सनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई साथ सब्सक्राइब गरेर जोडिन पनि नबिर्सनु होला। हजुरहरूको दिन शुभ रहोस्, शुभ पलको कामना गर्न चाहन्छु।